घुस डिल अडियो प्रकरणमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताद्वारा पदबाट राजीनामा। बिचौलियासँग घुसको संवादपछि विवादमा तानिएसँगै मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत राजीनामा दिएको जानकारी। आफूमाथि लागेका आरोप अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन सहयोग पुर्याउन पदबाट राजीनामा दिएको स्पष्टीकरण। नेकपा एमालेमा आफ्नो जिम्मेवारीका बारेमा केन्द्रीय कमिटिले निर्णय गर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको स्पष्टोक्ति। मदन भण्डारी फाउन्डेसनमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले राखेको प्रश्नको जिज्ञासाको जवाब दिँदै एमालेमा आफू सक्रिय भइसकेको बताउँदै महाधिवेशन नभएसम्म केन्द्रीय कमिटी नै उपल्लो तहको नेतृत्व भएको भनाई। आफ्नो कार्यकालमा दुई पटकका संसद विघटन दबावमा नभएर संवैधानिक कानूनी व्यवस्था अनुसार नै गरेको दावी। दार्चुलामा तुइन चुडिँदा महाकाली नदीमा खसेर एकजना बेपत्ता। भारततर्फ जाने क्रममा ब्यास गाउँपालिका 2 दुमलिङ स्थित तुइनबाट मंगलबार मध्याह्न 12 बजे महाकाली नदीमा खसेर स्थानीय 28 वर्षीय नारायण बुढाथोकी बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक छत्र बहादुर रावतद्वारा जानकारी। बेपत्ता भएका नारायणको स्थानीयवासी र प्रहरीले खोजी गरिरहेको भनाई। भिजिट भिसामा स्पेन गएर नफर्किएको भन्ने विषयमा प्रहरीले छानबिन सुरु गर्यो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसएसपी होविन्द्र बोगटीको नेतृत्वमा 6 सदस्यीय समिति गठन गरेर छानबिन अगाडि बढाइएको सीआईबीका प्रमुख एआईजी चन्द्र कुबेर खापुङद्वारा जानकारी। गत असार 14मा प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा सरकारी प्रतिनिधि मण्डल बाहेक गएको भन्ने विषयमा समितिको प्रारम्भिक छानबिनपछि सीआईबीले थप कारबाही अगाडि बढाउने भनाई। सामाजिक सञ्जालमा आकर्षक रोजगारीको प्रलोभन देखाएर भइरहेको ठगीप्रति सचेत रहन वैदेशिक रोजगार विभागको आग्रह। हालैका दिनमा फेसबुक, टिकटक, वाट्सएप जस्ता प्लेटफर्म प्रयोग गरी कोरियासहित अन्य सुविधा भएको देशमा पठाइदिने भन्ने प्रलोभनमा पार्ने गैरकानूनी गतिविधि बढेको भन्दै विभागद्वारा एक विज्ञप्ति जारी गर्दै सर्वसाधारणलाई सचेत गराइयो। वैदेशिक रोजगार ऐन 2064 अनुसार सरकारले तोकेका मुलुकमा मात्र इजाजत प्राप्त संस्था म्यानपावर कम्पनी मार्फत श्रम स्वीकृति लिएर नेपालकै विमानस्थल प्रयोग गरी जान पनि अनुरोध। साउन 1 गतेबाट काठमाडौँको धरहरा खुल्ने समयावधि थप गरिने। धरहरा अब बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म दुई सिफ्टमा सञ्चालन हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता नारायण मैनालीद्वारा जानकारी। सार्वजनिक बिदाको दिन पनि अब धरहरा चढ्न पाइने। पूर्वाञ्चल विश्वविद्यालयको 41औं सभाबाट आगामी आर्थिक वर्षका लागि 1 अर्ब 70 करोड 14 लाख 30 हजार रुपियाँको बजेट स्वीकृत। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा भएको बैठकमा रजिस्ट्रार प्राध्यापक डाक्टर कल्याणी मिश्र त्रिपाठीद्वारा प्रस्तुत आर्थिक वर्ष 2082-83 का प्रस्तावित आय व्यय विवरण समेत स्वीकृत गरियो। सुदूरपश्चिम विश्वविद्यालयको 13औं सभाको साधारण बैठकबाट पनि आगामी आर्थिक वर्षका लागि 1 अर्ब 54 करोडको अनुमानित बजेट स्वीकृत। विश्वविद्यालयको आर्थिक स्थितिलाई तन्दुरुस्त राख्न प्रधानमन्त्री ओलीको आग्रह। सार्वजनिक लेखा समितिको 23औं वार्षिक प्रतिवेदन 2082 प्रतिनिधि सभामा पेश। समितिका सभापति ऋषिकेश पोखरेलद्वारा मंगलबारको बैठकमा प्रतिवेदन पेश गर्दै अर्थ, भौतिक पूर्वाधार, यातायात, सहरी विकास, खानेपानी लगायतका मन्त्रालयको धेरै बेरुजु रहेको विषयमा समितिमा छलफल सम्पन्न भइसकेको जानकारी। सांस्कृतिक सम्पदा भाडामा दिने काम रोक्न समितिले सरकारलाई निर्देशन दिएको भनाई। स्वदेशी तथा विदेशी लगानीकर्तालाई नेपालमा ढुक्कसँग लगानी गर्ने वातावरण बनाउनु पर्ने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। लगानीका लागि आउने जो सुकैलाई पनि सहज र सरल माध्यमबाट लगानी गर्ने वातावरण बनाउनु पर्ने धारणा। नेपालको आर्थिक तथा सामाजिक विकासमा प्राप्त उपलब्धिको पछि देशले अघि बढाएको उदारवाद निजीकरणको नीति रहेको स्पष्ट। शङ्कै शङ्काको घेरामा वर्तमान सरकारले एक वर्ष बिताएको नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको टिप्पणी। पछिल्लो एक वर्षमा सरकारले गरेका हरेक निर्णयहरू विवादको घेरामा रहेको तर्क गर्दै हालैको बाढी पहिरो लगायतका विपत्तिमा बेपत्ताको खोजी र राहतका लागि ध्यान दिन सरकारको ध्यानाकर्षण। रासपा र राप्रपाको समेत विश्वासमा लिएर सदन सञ्चालन गर्न सभामुखलाई आग्रह। सरकारकै कारण महत्वपूर्ण विधेयकहरू अड्काइएको आरोप। देशमा 97 अर्ब नयाँ ऋण थपिएको र मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन भएकै कारण अनुहार छोपेर हिँड्न बाध्य भएको नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाईको टिप्पणी। मुलुकका लागि केही गर्न अघि बढ्ने प्रयास गर्दा भ्रष्टाचार, घुस र ठगीको प्रणालीमा नाचिरहेको देखिने गरेको जिकिर। रासपा सभापति रवि लामिछाने सहकारी ठगीको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेको अवस्थामा पोखराको जुलुसदेखि हस्ताक्षर अभियानसम्म सबै गैर कानूनी र अदालतको अवहेलना भएको तर्क। बाँकेको कोहलपुरमा रहेको जनगर्जन नेटवर्क प्रणालीको कार्यालयबाट नक्कली नोट र अफिम बरामद। कोहलपुर नगरपालिका 11 नयाँ बस्तीमा रहेको कार्यालयबाट मंगलबार बिहान 51वटा 1000का नक्कली नोट र 19 किलो 335 ग्राम अफिम बरामद भएको इलाका प्रहरी कार्यालय कोहलपुरद्वारा जानकारी। उक्त कार्यालयबाट कालीकोट नरहरिनाथ गाउँपालिका 4 का 45 वर्षीय मानबहादुर साका र रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 10 की सपना पुनलाई पक्राउ गरी थप अनुसन्धान गरिरहेको भनाई। सरकारले गरेका राम्रा कामलाई देख्न नसक्नेहरूले सरकारमाथि भ्रम छर्न खोजेको नेकपा एमालेका सांसद पदम गिरीको तर्क। विकास निर्माणका सवालमा सरकारले गरेका राम्रा कामलाई चुनौती दिन नसकेपछि प्रधानमन्त्रीको स्पेन भ्रमणलाई देखाएर भ्रम छर्न खोजेको जिकिर। वर्तमान सरकारको एक वर्षमा बिग्रेको अर्थतन्त्रलाई सही दिशामा ल्याउने काम भएको दावी। नेपालको ऊर्जा क्षेत्रलाई दिगो विकासको बाटोमा अघि बढाउन सरकार दृढतापूर्वक लागि परेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई। आगामी 10 वर्षमा 28,005 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहितको कार्ययोजना अनुसार नै काम अघि बढिसकेको जानकारी। ट्रान्समिसन लाइन पुगेको ठाउँमा विद्युत उत्पादन गर्न दिनुपर्ने प्रधानमन्त्रीको नीति अनुरूप PPA भएको स्पष्ट पार्दै ऊर्जा उत्पादनमा आत्मनिर्भरता हासिल गरेर मुलुकलाई समृद्ध र आत्मनिर्भर बनाउन सरकार प्रतिबद्ध रहेको भनाई। सत्तारूढ दलका सांसदहरूद्वारा रासपा र राप्रपाका सांसदहरूको कार्यशैलीप्रति प्रश्न। सदनमा आएर आफ्नो धारणा राखेर बहिष्कार गर्नुभन्दा सदन बाहिर आन्दोलन गर्न रासपा र राप्रपाका सांसदलाई सुझाव। मिडियामा प्रचारमा आउन केही सांसदहरूले सदनमा अनावश्यक कुरा उठाइरहेको भन्दै सत्तारूढ दलका सांसदहरूले आफ्नो कुरा राख्ने र सदन बहिष्कार गर्ने कार्य उचित नभएको तर्क। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईको भनाइमा एमालेका सचेतक सुनिता बरालको नियमापत्ति। प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटले भ्रष्टाचारीको संरक्षण गरेको तथा नेपालले विश्वमै कीर्तिमान राखेको भन्ने साईको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै रेकर्डबाट हटाउन माग। समग्र सरकार र सरकारको नेतृत्वमाथि बदनाम गर्ने प्रयास भएको तर्क। अविरल वर्षासँग आएको बाढी र पहिरोले अवरुद्ध भएको बीपी राजमार्ग सञ्चालनमा आयो। राजमार्गका 8 ठाउँमा आएको बाढी र पहिरो हटाएर सडक सञ्चालन गरिएको इलाका प्रहरी कार्यालय मंगलटारका प्रमुख ईश्वर कार्कीद्वारा जानकारी। वर्षाकै कारण र रोसीकै 11 र 12 को सिमानाको माम्ती खोलामा आएको लेदो हटाएर सडक सञ्चालन गरिएको भनाई। शान्ति सम्झौता नभए रुसमाथि चर्को कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्की। रुसी राष्ट्रपति भोलोदिमिर पुटिनले युक्रेनसँग शान्ति सम्झौतामा हस्ताक्षर नगरेमा 50 दिनभित्र रुसमाथि गम्भीर कर लगाउने चेतावनी। आफू पुटिनबाट निराश भएको र अर्बौं डलरको अमेरिकी हतियार युक्रेन जाने भनाई। संकटा क्लबले एन्फा अन्डर 16 युथ लिगमा शानदार जित निकाल्यो। सातबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार सम्पन्न खेलमा संकटासँग विभागीय टोली एपीएफ फुटबल क्लब 6-1 ले पराजित। जितसँगै संकटा 4 खेलबाट 9 अङ्क जोड्दै अङ्क तालिकाको चौथो स्थानमा उक्लियो। तेस्रो हार बेहोरेको एपीएफ 12औं स्थानमा झर्यो। उमा युरोपियन च्याम्पियनसिपका पदक विजेता नेपाली उमा कुङफु खेलाडी भूपेन्द्र गुरुङ र सुदेन गुरुङ स्वदेश फर्किए। उमा कुङफु संघका अध्यक्ष सञ्जित कुमार राई, उपाध्यक्ष रमेश महर्जन लगायतद्वारा स्वागत गरियो। जुन 29 तारिकमा बेलायतको चेल्टनह्याममा भएको प्रतियोगितामा भूपेन्द्र 3 स्वर्ण र सुदेन 1 रजत जित्न सफल।